दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, नयाँ शक्तिको अग्नि परीक्षा र आन्तरिक विद्रोहको सन्देश, यसको बारेमा हामी आज विस्तृत कुरा गर्नेछौँ। कृपया त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला। दर्शकवृन्द, अहिले राजनीतिमा नयाँ शक्तिले एउटा आशाको दियो बालेका छन् भने सँगसँगै आशंकाको तुवालो पनि मडारिरहेको छ। नेपाली राजनीतिमा जब जब परिवर्तनको हुन्डरी चल्छ तब तब जनताले एउटा मसिया खोज्छन्। 2079 को निर्वाचनपछि नेपाली राजनीतिमा एउटा नयाँ भाष्य जन्मियो, नयाँ शक्ति भर्सेस पुराना दलहरूको सिन्डिकेट। साथै नातावादबाट आजित भएका जनताका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल जस्ता पात्रहरू आशाका केन्द्र बने। तर के नयाँ हुनु मात्रै पवित्र हुनु हो? के नयाँ भनिएका दलभित्र पुरानै रोगको जीवाणु सरेको त छैन? आज राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीलाई लिएर जुन भुसको आगो बलेको छ, यसले एउटा गम्भीर प्रश्न जन्माएको छ। के हामीले फेरि अर्को भरम त पालिरहेका छैनौँ भन्ने प्रश्न आम जनमानसमा उठिरहेको छ। हुन त जसलाई आशा छ, जसलाई आश गरिएको छ, त्यसमाथि प्रश्न उठाउनु स्वाभाविक नै हो। नेपाली कङ्ग्रेस, नेकपा एमाले तथा भर्खरै विभिन्न कम्युनिस्ट घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको समानुपातिको सूचीको बारेमा त्यति धेरै जनमानसमा छलफल भएको छैन, किनभने त्यहाँनिरको रोग सबैलाई थाहा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको जुन समानुपातिको लिस्ट छ त्यसको बारेमा व्यापक छलफल भइरहेको छ। अझ पार्टीभित्र त भयङ्करै ठुलो विरोध भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भने अन्य पार्टीले त यसलाई एउटा खिसीट्यौरी गर्ने र बहाना नै पाएका छन्। दर्शकवृन्द, समानुपातिक निर्वाचन प्रणालीको मर्म थियो राज्यको मूलधारबाट टाढा रहेका सीमान्तकृत, पिछडिएका र अल्पसंख्यकको आवाज संसदमा पुर्याउनु। तर विडम्बना, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको 110 जनाको सूचीमा जब नातावाद र पुँजीवादको छाया देखियो तब धेरैको मन कुँडियो। दर्शकवृन्द, जसमा भूगोलको ठुलो असन्तुलन देखियो। चितवन जिल्लालाई मात्रै प्राथमिकता दिएर के कर्णाली र सुदूरपश्चिमका पहाडहरूले नयाँ विकल्पको आशा गर्नु गल्ती थियो? 110 जनाको समानुपातिको सूचीमा 21 जना त एउटै जिल्लाबाट हुनेले कतै काठमाडौँ र चितवन केन्द्रित राजनीतिको गन्ध त आइरहेको छैन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को एउटा राम्रो अभ्यास गरेको थियो, प्राइमेरी इलेक्सनको माध्यमबाट प्राइमेरी इलेक्सनमा भोट पाउनेलाई सेलेक्सन गर्ने र यसले आन्तरिक लोकतन्त्रलाई अत्यन्तै मजबुत बनाउँछ भन्ने आशा गरिएको थियो। जुन दलले प्राइमेरी इलेक्सन गर्छ यसले आन्तरिक लोकतन्त्रको मर्मलाई बचाउँछ भन्ने एउटा आम जनमानसमा धारणा बन्यो, जसले गर्दा जनताको मन पनि जित्यो। तर त्यही दलभित्र जब धेरै मत ल्याउने क्षमतावान कार्यकर्तालाई पाखा लगाएर सेलिब्रेटी र शक्तिशालीका आफन्तलाई अगाडि सारिन्छ, त्यो कतिको न्यायसङ्गत हुन्छ? यसले अवश्य पनि अर्को प्रश्न उठाउँछ। दर्शकवृन्द, को नेपो बीबी र भ्रष्टाचारको विरुद्धमा देशमा ठुलो आन्दोलन भयो। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन जुन थियो यो हामी सबैलाई थाहा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी जसले जेनजीको मागलाई सम्बोधन गर्छ भन्ने आशा र अपेक्षा गरिएको थियो, त्यसैको समानुपातिक लिस्टमा नेपो बेबी र उद्योगीको इन्ट्रीले एउटा ठुलो संशय र शङ्का जन्माएको छ। विज्ञता भन्दा पनि चिनजान र पहुँचका आधारमा सूची तयार पार्नुले कतै राष्ट्रिय स्वतन्त्र पार्टी पनि कर्पोरेट दल बन्न लागेको त होइन भन्ने आशंका जन्माएको छ। दर्शकवृन्द, नेपालका पुराना दलहरूमा शीर्ष नेताको निर्णय नै अन्तिम र सत्य हुने गर्छ, त्यही नै कार्यान्वयन हुने गर्छ। नेकपा एमालेमा त केपी शर्मा ओलीले जे बोलिन्छ त्यही नै हुन्छ, त्यहाँ प्रश्न गर्नेको राजनीतिक हत्या नै गरिन्छ। नेपाली काङ्ग्रेसमा पनि शीर्ष नेताले जे निर्णय गर्यो त्यही नै अन्तिम हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको पछिल्लो विद्रोहले एउटा नयाँ संस्कारको सङ्केत गरेको छ, जसले आफ्नै सभापतिको निर्णयमा प्रश्न उठाउन सक्ने गणेश कार्की जस्ता नेता र जेनजी युवाहरूले देखाएको साहस नै वास्तवमै नयाँ राजनीति हो। पार्टी बिग्रिनु ठुलो कुरा होइन, तर बिग्रिएको स्वीकार नगर्नु विनाशको बाटो हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो गल्तीलाई स्वीकार गर्दै समयको चाप र बालेन र कुलमानसँगको समीकरण मिलाउँदा कमजोरी भयो भन्नुले उनीहरू अझै सुध्रिने ठाउँ छन् भन्ने देखाउँछ। तर यो स्वीकारोक्ति केवल फेस सेभिङ अथवा मुख जोगाउने उपाय मात्र हुनु हुँदैन, वास्तवमै त्यो गल्तीलाई सच्याउनु पर्छ। दर्शकवृन्द, निर्वाचन आयोगमा पुगेको नामको सूची पूर्ण रूपमा बदल्न नसकिए तापनि कर्मसङ्ख्या र्याङ्किङलाई हेरफेर गर्ने अधिकार दलहरूसँग अझै सुरक्षित छ। के राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णाली र सुदूरपश्चिममा न्याय देला? यदि राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै सुध्रिन चाहन्छ र क्षेत्रीय सन्तुलन चाहेको छ भने ती दुर्गम क्षेत्रका उम्मेद्वारलाई 1 देखि 4 नम्बरको प्राथमिकतामा राखेर उनी त्यस ठाउँको प्रतिनिधित्व हुने संसदमा सुनिश्चितता गर्नुपर्छ। किनभने समानुपातिक सूची बुझाइएको 110 जना मध्ये 110 जना सांसद हुने होइन, जति त्यो पार्टीले मत ल्याउँछ त्यसैको आधारमा सांसद हुने हो। यदि 1 देखि 4 जुन र्याङ्किङ छ त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णाली र सुदूरपश्चिमलाई समेट्न सक्यो भने यसले अवश्य पनि न्याय हुन्छ। अर्को भनेको मतको सम्मान। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमेरी इलेक्सन जसलाई जनता र कार्यकर्ताले विश्वास गरे उनीहरूलाई नै अग्रपन्क्तिमा राखेर सांसदमा पठाउने हिम्मत गर्ने नेतृत्वले देखाउनुपर्छ, ताकि त्यसले जनताको विश्वास कायमै रहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीमा अब बालेन र कुलमान पनि समावेश भइसकेपछि बालेन र कुलमानको नाम देखाएर राष्ट्रिय स्वतन्त्र पार्टीले फेस सेभिङ गर्नु हुँदैन। किनभने अब आम जनताले बुझ्ने के हो भने बालेन र कुलमान फरक होइन, रवि बालेन कुलमानको एउटै पार्टी हो, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसैले उनीहरूले बोकेको जुन कुलमान बालेनले बोकेको जुन सिस्टम छ, डेलिभरी छ, त्यो दर्शनलाई अब आफ्नो सूचीमा झल्काउनु पर्छ र सँगसँगै त्यो दर्शनलाई पार्टीको सूचीमा झल्काएर डेलिभरी दिने काममा राष्ट्रिय स्वतन्त्र पार्टी लाग्नुपर्छ। दर्शकवृन्द, अन्तिममा यो सन्देश केवल राष्ट्रिय स्वतन्त्र पार्टीका लागि मात्र होइन, नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका ती नेता तथा कार्यकर्ताहरूका लागि हो जो दशकौंदेखि आफ्ना नेताका गलत कामको ताली बजाइरहेका छन्। तपाईँको नेता भगवान होइनन्, उनी केवल तपाईँको प्रतिनिधि हुन्। जब तपाईँ आफ्नो नेताको गल्तीमा ठिकै त हो नि भन्न थाल्नुहुन्छ, सम्झनुहोस् तपाईँले एउटा तानाशाह जन्माइरहनु भएको छ। रवि, बालेन वा कुलमानको एकताले मात्र देश बन्दैन जबसम्म उनीहरूलाई खबरदारी गर्ने सचेत नागरिक र कार्यकर्ता रहँदैनन्। दललाई क्लब होइन संस्था बनाउनुहोस्, नेतालाई मालिक होइन सेवक बनाउनुहोस्। यदि यो नयाँ शक्ति पनि पुरानै बाटोमा हिँड्यो भने नेपाली जनतासँग फेरि अर्को दशक रुनु र पछुताउनु बाहेक केही बाँकी रहने छैन। त्यसैले अहिले नै बोलौँ, आफ्नो दलभित्रबाटै सुधारको आँधी ल्याउँ।